माता, गुरु, विदुषी, विद्वान, सच्चा धार्मिक व्यक्तिहरू कति थिए, कति थिए, छन्, उहाँहरू हुनुहुन्छ। अहिले चाहिँ यो सामाजिक सञ्जाल भएको भएर अलिकति यो सामाजिक सञ्जालतिर अलिकति बेसी देखिने हो, होइन? सिकाउनु पर्छ बच्चाहरूलाई पनि, धेरै कुराहरू सिकाउन जरुरी छ, तिमीले सिक्न जरुरी छ। तिमी अहिले पनि त्यस्तरी होइन कि आँखा बन्द गरेर बस न, हात जोड, आँखा चिम्मा गर, आँखा चिम्मा गर।
होइन, अहिले बोल्नु पऱ्यो नि, हजुरलाई हेर्न मन लाग्छ नि।
यसमा नहेर्ने क्या, म तिमी भित्रै, तिमीलाई त मसँग होइन कि मैले तिमी भित्रै जाऊ भन्ने हो कि छोरी, मसँग आऊ, मैले कसैलाई नि भन्ने होइन, म व्यक्तिलाई मान मैले भन्नै मिल्दैन।
अहिले यहाँ तपाईँसँग आँखामा हेरेर बोल्न मन लाग्यो तपाईँको, त्यही भएर आँखा बन्द गर्न मन नलागेको हो खासमा।
होइन, कतिपय कुराहरू चाहिँ तपाईँहरूलाई हामीले शक्ति महसुस गराउनका लागि यो खुल्ला आँखाले त मान्छेको यो पापी सोचले त बाहिरी संसारमा त देख्न सकिन्छ नि, होइन? होइन र? तिमी भित्रको शक्तिसम्म पुग्नलाई त मैले तिमीलाई फर्काउनु पर्छ नि त नि, होइन र? तिमी डराउने होइन क्या, तिमीले कालिङचोक भगवती मातालाई चुज गरेको छौ। कालिङचोक भगवती माता को भन्ने कुरा त मैले बताउन सकेको छु त नि। म दोलखाबाट, मेरो जन्म त्यहाँ भएको, मैले कालिङचोक भगवती माताको बारेमा बोलिराखेको छु। जस्तो अहिले 14 अञ्चल 77 जिल्लाको जस्तो पाथिभारा, दक्षिणकाली, अब कति देवीहरू हुनुहुन्छ नि, त्यो ठाउँको बच्चाहरूले बोल्नु पर्यो कि मा भगवतीको शक्ति यो रहेछ भनेर क्या। जस्तो मैले आज छोरी सामान्य कुरा होइन कि एकदम जटिल जटिल समस्या हेरेको छु क्या। मर्न लागेको मान्छे, दुर्घटना भएको मान्छे, जो जो एकदम जीवनदेखि हारेस खाइसकेको मान्छे, मैले सानो सानो कुरा हेर्ने होइन क्या, धेरै ठुल्ठुलो कुराहरू हेर्छु क्या म।
हजुर।
त्यस्तो
हुन्छ।
अलिकति आफूमा भई आइपरेको कुराहरूलाई सामना गर्न सक्ने शक्ति पाउनका लागि र आफ्नो शक्तिमा जानका लागि सबैभन्दा पहिला ध्यान गर्नुपर्छ। ध्यानबाट आफूले आफूलाई चिनिन्छ, बुझिन्छ। कतिपय व्यक्तिहरूले तिमीभित्रको राम्रो कुराहरू देख्यो होला, कतिपय व्यक्तिहरूले तिम्रो स्वभावलाई मन पराउँदैन, तिम्रो बाहिरी आचरण, बाहिरी कुराहरूलाई चाहिँ यो घमण्डी हो, यो नराम्रो हो भनेर तिमीलाई नराम्रो पनि गर्न सक्छ। तर वास्तवमा भन्ने हो भने मान्छेको भित्री आत्मालाई बुझ्न एकदमै जरुरी छ। तिमीलाई अहिले बढीमा पनि 5 मिनट राखेँ होला मैले, मेन्दोलाई लिनुपर्छ, मेन्दोलाई मैले केही दिनुपर्छ भनेर नै लिएँ होला नि त लाइफमा।
तपाईँले यस्तो छिटो नै एक्सेप्ट गर्नुभयो क्या। अरूलाई मैले कति रिक्वेस्ट गर्थेँ होइन एड गर्न, तर लिनु भएको थिएन। तर तपाईँले कस्तो छिटो नै लिनुभयो क्या, म बसेको एकैछिनमा तपाईँले एकैछिनमा लिनुभयो।
म त चिन्छु नि मेन्दो, जस्तो कि शक्ति हुने मान्छेले आफ्नो आफ्नो आसपासमा आफ्नो अगाडि दुष्ट आउँदैछ कि भक्त आउँदैछ कि त्यो त शक्तिले चिन्नु पर्यो नि। अहिले नचिनेको भएर लोभ लालचमा फसेर, अहङ्कारमा फसेर, नराम्रो कर्म गरेर त उनीहरूले नचिन्न सकेन। आफ्नो शक्ति आउनका लागि आफू धेरै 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 सत्यमा बस्नुपर्छ, धेरै नीति नियम हुन्छ, नीति नियमलाई मान्नुपर्छ। जस्तो अहिले 983 जनाको राम्रो होस् भनेर मेरो आत्माबाट भने 983 जना होइन, 85-65 जना हुनुहुँदो रहेछ, सबैलाई राम्रो हुन्छ क्या। त्यस्तो चाहिँ कृपा हामीले चाहिँ गराउन सकिन्छ।
बुझ्दैछु। यस्तो धेरै कुराहरू त मलाई नि नलेज नै छैन, त्यही भएर मलाई कसैले भन्यो भने त्यसमा फलो गर्न सकिन्छ, तर त्यत्तिकै त सकिन्न नि त, त्यही भएर।
सिकाउनु पर्छ नि छोरी। यस्तो हुन्छ, पैसा तिर्न लगाउँछ सिधै सिधै। मैले यहाँहरूलाई 927 जनाको आँखा खुलाइदिएँ, भ्रमबाट मैले बाहिर निकालेँ। सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई पैसा नै माग्छ, जबकि त्यहाँनिर पैसाको कुरा भइराखेको छ भने त्यहाँनिर सत्य छैन भनेर बुझ्दा हुन्छ। मैले चाहिँ अहिले करिब करिब न मान्छेलाई भेट्छु न मैले भेट्न दिन्छु, जस्तो म लाइभ आउँछु होइन। मैले आफ्नो यहाँनिर त्यस्तै दुखी मान्छेहरू कहीँबाट आइपुग्यो भने मन्दिरभित्र छिर्यो भने त मैले हेर्न त्यो त पर्छ नै छोरी। तर मैले चाहिँ थोरै समयमा दुई वर्ष एक वर्षमा नै मैले पूर्ण रूपमा चाहिँ मान्छेको जीवनलाई पनि अध्ययन गरिसकेको थिएँ क्या पुरा। कोसँग शक्ति छ, कुन मन्दिरमा छ, कुनमा छैन, मान्छेले के गरिरहेको छ, मान्छेको रहन सहन, मान्छेको खानपान के गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी जानकारी चाहिँ धेरै मान्छेलाई छ। जस्तो तिमीलाई अहिले आफ्नो गुरुको कृपा छ, देवी देवता भने नि तिमीले देवता भनेको नै उहीँ हो। जस्तो यताबाट गुरु रिम्पोछे, यताबाट शिवजी होइन। अनि त्यसपछि अहिले सत्यमा बसेको व्यक्तिले एकैजनाले अहिले भने नि 800-900 जनाको फ्यामिलीलाई हेर्न सक्छु क्या म, किन मेरो सत्कर्मले हेर्ने हो नि त। म न झुट बोल्छु, न ढाँट्छु, न छल्छु, न म पैसामा फसेको छु। म त शिक्षित नारी पनि हो, मैले पैसा कमाउने हो भने तपाईँहरूले मलाई गुमाउनुपर्छ। यदि मैले पैसाको बाटो रोज्ने हो भने मैले धर्मको बाटो रोजेको छु, जुन धर्मले हजुरहरूलाई सही मार्ग दिँदैछ। तपाईँहरूले यति पनि क्या मेरो ममतामाथि शङ्का नगर्नुहोस् है।
म झुट बोल्दिनँ, म झुट बोल्नको लागि होइन, सत्य बताउनको लागि हो, सत्य बचाउनको लागि हो, असत्य मेटाउनको लागि हो। जतिजना जति आत्माहरू मेरो अगाडि आइरहेको छ, तिमीहरूको आत्मालाई सोध एकचोटि मैले के बोलिरहेको छु, के गरिरहेको छु। हरेक मनुष्यको बारेमा बढीमा 5 सेकेन्डमा मैले धेरै कुरा देखिसकेको हुन्छु व्यक्तिको बारेमा। त्यो तपाईँहरू सक्नुहुन्छ? यहाँ त धेरै मान्छेले नयाँ जिन्दगी पाएको छ। जुन कुरा म देखाउँदिनँ नि छोरी, त्यो देखाउन मिल्दैन, शक्ति देखाउन मिल्दैन, आफ्नो गोप्य महान कार्यहरू सबै गुप्त हुन्छ, कहाँ देखाउन मिल्छ? जस्तो सविता मेरो अगाडि मजाले रोएर आएको छ, उसको पीडा पोखेको छ, त्यो आमाले कहिले पनि बच्चाको कमजोरी देखाउँदैन क्या। उनीहरूको भिडियो बनाउने हाल्ने त्यो त हुन्छ नि, त्यो हुँदैन। त्यो आध्यात्मिक मार्गमा रहेको व्यक्तिले कमजोर बच्चालाई देखाएर उनीहरूमाथि पुग्दैन, एक नम्बरमा है। अर्को नम्बरमा जतिजना आज मलाई खोज्नु भएको छ लाइभमा, फोन नम्बर त मैले हटाइदिइसकेँ, त्यो मलाई जरुरी छैन। तपाईँहरूले आफै खोज्नुहोस् भगवतीलाई, मलाई होइन। मैले यहीँबाट भन्छु, जस्तो मेन्दोलाई पनि आज मैले भनिदिनु पर्ने सबै कुरा भनिदिएको छु। यसले अहङ्कार र घमण्डलाई अगाडि बढाएर अझै पनि हिँड्यो भने मेन्दोलाई धेरै गाह्रो हुन्छ। मेन्दोलाई अहिले तिमीले कमाएको कुरा, आफूले पाएको जीवनलाई त राम्रोसँग बुझ्न सकेको छैन। आफूभित्रको शक्तिमा प्रवेश गर्नका लागि म एउटा व्यक्तिलाई चाहिँ तिम्रो आत्माले साँचो ठानेर म मेरो पछि लागेको चाहिँ तिम्रो आत्मादेखि हो क्या, तिम्रो व्यक्तिको दिमागले होइन। तिम्रो व्यक्तिसँग त म के भन्छ दिमाग लगाउन पनि सक्दिनँ, व्यवहार गर्न पनि सक्दिनँ, किनभने झुट बोल्न जान्दिनँ, छल गर्न जान्दिनँ, विभिन्न संसार घुमेको छैन होइन, त्यही भएर म जान्दिनँ। अब यत्रो वर्ष भयो भित्र भित्र 24 आवर म भित्र बस्छु, म मन्दिरभन्दा बाहिर म निस्केर पनि हिँड्न सक्दिनँ। कति कुराहरू मैले लाइभमै भनिराखेको छु। मेन्दोले के बुझ्नु पर्यो भन्दाखेरि आफ्नो देवी देवता, अब तिम्रो जन्म त्यहाँ भएको छ भने तिमीले अब चाहिँ मेन्दो भएर होइन कि कालिम्चोक भगवती माताको छोरी भएर के गर्नुपर्ने हो त? आमालाई सोध्ने, मैले सोधेँ, तिमी पनि लामाको छोरी, म पनि लामाको छोरी। मैले पनि मेरो आप्पालाई सानैदेखि मैले भन्थेँ कि मलाई यस्तो हुन्छ, मलाई यहाँ लैजानु त्यहाँ लैजानु भन्दाखेरि धेरै ढिला भइसकेको थियो। तर मैले आफै आफ्नो बाटो समाएर हिँडेँ। मैले सबै आफै आफ्नो सबै सपनाहरूबाट मैले देख्थेँ क्या, सपनाको माध्यमबाट मैले सबै कुरा प्राप्त गरेँ। त्यही भएर धन पैसा व्यक्ति आज विदेशमा, आज विदेशलाई दोष नदेऊ के छोरी, विदेशमा पुगेर पनि तिमीले आज कालिम्चोक भगवती माताको कृपा तिमी माथि रहेछ नि त, होइन र? अनि त्यो विदेशलाई दोष दिनै पर्दैन। विदेशमा भएको जति पनि त्यहाँ के गर्नुपर्ने हो त? भगवतीलाई सोध्ने हो क्या, त्यहाँ व्यक्तिको मुख खोलेर होइन कि उहाँको शक्तिले गर्छ क्या सबै। यो विश्व ब्रह्माण्ड चलाउने त उहाँ हुनुहुँदो रहेछ नि त नि, होइन र? आज विदेशमा भएको छोराछोरीलाई कालिम्चोक भगवती माताले रक्षा गरून्, तिमीले प्रे गर न, विदेशमा हेर न आज कति दुःख छ यार, यिनीहरूलाई कति हेपेको छ, कति नोकर बनाएको छ यिनीहरूले। ठेट पढेर म अमेरिका हो, म लन्डन हो, यहाँ ऊ दिन्छ क्या छोरी। तर उनले भोगेको पीडा त बेग्लै छ नि त होइन? आफ्नो घरमा पनि नगरेको कामहरू गर्नुपर्छ, आफ्नो घरमा नभोगेको आफू आफ्ना आफन्तबाट चाहिँ नपाएको पीडाहरू अरूको देशमा खेप्नु परेको छ। हामी अमेरिकालाई किन्नुपर्छ हेर केटाकेटी हो, हाम्रो देश नेपाल चाहिँ गुरु हो होइन। यो सबै यो यिनीहरू इङ्ग्लिस के अरे के भन्छ अरे नेपाली बुझ्यो भने ठिकै छ, केही छैन। तर हामी नेपाली अनि नेपाल देशमा चाहिँ त्यो शक्ति छ क्या। अहिले नेपाली नेपाली कहाँ जुधिरहेको शक्ति छ यिनीहरूमा, मैले भनिदिएको छु सबैमा, आफ्नो शक्तिलाई मान्ने हो आफैले। अहिले मलाई गाली गर्न बच्चा आउलान् रे, उनीहरूले मलाई गाली गरेर उनीहरूले त मलाई केही हल्लाउन चलाउन केही गर्न पनि सक्दैन। अब उसलाई मैले के गर्नुपर्ने, उसको शब्दबाट म पुग्ने हो। उसले मलाई गाली गरेको होइन कि उसलाई मेरो आवश्यकता छ, उसलाई मैले माया गर्नुपर्ने हो कि उसलाई मैले साथ दिनुपर्ने हो कि उसलाई मैले सिकाउनु पर्ने हो कि ऊ गाह्रो अवस्थामा छ कि ऊ सङ्कटमा छ कि खाना पाएको छैन कि लाउन पाएको छैन कि जीवनमा ऊ एक्लो भएर नितान्त एक्लो भएर देवी देवतालाई गाली गरेर बसेको छ कि होइन, त्यसरी पुग्नुपर्छ क्या। आमा कालिम्चोक भगवतीको जो ममता चाहिँ त्यसरी चाहिँ सन्तानमा पुग्नु पर्यो मेन्दो,
हस्, हुन्छ।
त्यस्तो कुरा चाहिँ। अनि कालिम्चोक भगवती माताले दुष्टलाई मारेको, राक्षसलाई मारेको रणभूमि के अरे कुरुक्षेत्र हो, त्यो पनि थाहा होला नि तिमीलाई।
त्यस्तो।
अब यो अहिले पनि यो जस्तो कि 668 जनाको दिमागमा हामी लडाइँ गर्दैछौँ क्या। सत्य छु, सत्यलाई तिमीले साथ देऊ, असत्यलाई छोडा भनेर लडाइँ गरिराखेको हो नि। अहिले पनि त लडाइँ परिराखेको हो नि त यो त। तिमीले आज पनि भनेको कुरा मानेन भने तिमी गयो त। देवी देवताको आस्था भक्ति हुने मान्छेलाई कति दुःख आइपरेको छ, कोहीको टाउको दुख्ने, कोहीलाई रोग लाग्यो भने निको नहुने, कस्तो कस्तो पीडा सहेर बसेको छ क्या छोरी। मान्छेलाई मैले मैले भनिनँ, मैले यहीँबाट भनिराखेको छु, न मलाई राज्यले पैसा तलब दिएको छ, न त मलाई नेपाल सरकारले दिएको छ, न त मलाई व्यक्तिले दिएको छ। म खुद आफै कमाउँछु, मैले आफै सबै व्यवस्था गरेको हुन्छु, मैले आफै सबै गरेको छु भन्दा पनि मान्छेले चित्त बुझाएको छैन। अथवा यसकोमा त कति धेरै मान्छे लाइभमा आउँछ यार, यो त साँच्चीकै यो त कति धेरै पैसा होला मान्छेको यो छ क्या। तर त्यस्तो होइन छोरी। मौका भनेको त अहिले मैले यहाँ 618 जनालाई हेरिरहेको छु, जम्मा मैले एकजनालाई लिएको छु। यो एकजना व्यक्ति पनि भगवतीको शरणमा पुग्छ पुग्दैन ऊमा भर पर्छ। त्यो मैले पैसा माग्ने, तैँले मलाई पैसा पठा, धम्की दिने, फोन नम्बर दिने, मैले फोन नम्बर त हटाइसकेँ। त मान्छेले बुझ्नुपर्छ नि, मान्छेको एउटा रियालिटी चाहिँ कसरी बुझिन्छ भने अगाडि बस्दा बस्दै नै यो मान्छे चाहिँ यतिको हो है भनेर बुझिन्छ क्या मजाले मान्छेले। जबकि ऊ पैसाको उसमा परेको छ भने उसको ऊ धार्मिक पनि होइन, आध्यात्मिक पनि होइन, त्यसरी बुझ्नुपर्छ। तिनीहरू कस्तो हुन्छ भने खालि धार्मिक व्यक्ति चाहिँ प्रायः जसो मैले अब यहीँबाट मैले मुखै फोलेँ होइन, अब को को हुनुहुन्छ सबै पैसामै छ क्या। आध्यात्मिक व्यक्तिले चाहिँ लिनै सक्दैन, एकदमै दुःख हेर्छ क्या अरूको, आफूसँग भएको कुरा पनि मजाले दिन्छ क्या, मजाले दिन्छ। त्यस्तो हो। अहिले चाहिँ जति बनेका छन् सबै बनेका हुन् छोरी, पैसा दिएर बनेका हुन्। पैसाको पछि पनि नलागा, मलाई दिदी भन्दा पछि पनि नलागा, माता कालिम्चोक भगवतीकै पछि लागा छोरी। साँच्ची कुरा छोरी भनेर आमाले आमाको भावबाट आएको हो, मेरो छोरी त होइन। यहाँ छोराछोरी मेरो यहाँ कोही पनि छैन, मैले जन्म दिएको दुईवटा छोराछोरी मात्रै मेरो आफ्नो हो। त्यही भएर कालिम्चोक भगवती माताको शरणमा जाँदाखेरि उहाँको शक्तिले के बताउँछ, उहाँको भावले, उहाँको दया, उहाँको करुणा कसरी कृपा हुन्छ तिमीलाई। आँखा बन्द गर भन्दाखेरि तिमीले गरेनौ नि, विश्वास गरेन नि, तिमीमा विश्वास छैन, तिमीमा 100% विश्वास छैन। देवी देवता हुन्छ भनेर विश्वास नगरेको मान्छे हो तिमी, बुझ्यौ?
त्यो त त्यस्तो होइन, म मान्छु, तर
त्यसरी तिमीले मान्न सकेको छैन। मान्न सकेको भए मेरो गुरु, मेरो माता, मेरो शक्ति भनेर तिमीमा त्यो यति बेलासम्म त तिम्रो आँखाबाट आँसु बर्र आउँछ के छोरी, त्यो उसमा जाऊ न तिमी। अहिले पनि मलाई हेरेर चित्त बुझाएर सुत्नेहरू धेरै छ क्या उनीहरूको। आज त म बिहानदेखि अहिलेसम्म मन्दिर पुरै सफा गर्नुपर्छ, पुरै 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 धेरै टाइम लाग्छ मलाई चाहिँ होइन, सब सफा गरेर अहिले आइपुगेको क्या म, जसरी भए पनि यिनीहरूको अगाडि म उभिनुपर्छ भनेर। एउटा सानो बच्चाहरूलाई नै घरमा छोडेर आएको छु, यत्रो ठुल्ठुलो बच्चाहरूलाई दुध खुवाउनु पर्ने हो कि, शरणमा लिनुपर्ने हो कि, काखमा राख्नुपर्ने हो कि, नुन्नु गराउनु पर्ने हो कि, सही मार्ग देखाउनु पर्ने हो कि। मजाक चाहिँ मजाक बनाएको छ देवी देवतालाई, तर एक्लै काफी छ कालिम्चोक भगवती माताले जुन बाणीहरू हामीलाई दिनुहुन्छ नि छोरी, एक्लै काफी छ कालिम्चोक भगवती माता। जस्तो देवी देवताको पनि आमा भइसकेपछि देवी देवतालाई पनि साथ दिनुहुन्छ, देवी देवतालाई मानेर बसेको बच्चाहरूलाई पनि साथ दिनुहुन्छ कालिम्चोक भगवती माताले। र बुझ्नुभयो नि तपाईँहरूले, त्यही हो होइन मेन्दो? त्यही हो आफ्नो।
हुन्छ दिदी, तपाईँको लोकेसन चाहिँ कहाँ हो?
हजुर,
लोकेसन चाहिँ कहाँ हो?
लोकेसन म भक्तपुर छु,
भक्तपुर कुन ठाउँमा होला?
सल्लाहकारी छु।
सल्लाहगारी। हुन्छ, मिल्यो भने म भिजिट गर्छु, आउँछु भक्तपुर सल्लाह।
त्यस्तो होइन, मलाई त्यसरी भन्ने होइन क्या। हजुरहरूको आत्माले मैले जुन बाटोतर्फ देखाएको छु त्यता जाऊ क्या। व्यक्तिलाई भेट्न जरुरी छैन। व्यक्तिलाई भेट्नु थियो, पैसा कमाउनु थियो भने त मैले नम्बर राखिदिन्थेँ होला, मलाई चर्चित एकदमै ए पैसा कमाउनु थियो भने त युट्युब हाल्थेँ होला, विभिन्न गर्थेँ होला नि त यार। बाटो त टन्नै छ त पैसा कमाउने बाटो। मैले अहिले 673 जनालाई हेराउने हो भने त आफ्नो तरिकाले उनीहरूले दक्षिणा राख्छन् होला, म पैसा पनि माग्दिनँ। न प्रायः जसो मेरोमा चाहिँ नहुने बच्चाहरू आउँछन्, थाहा छैन मलाई अहिलेसम्म उनीहरूले दान धर्म गरेको मलाई थाहा छैन है केटाकेटीहरू। अहिले मैले लाइभमै भनिदिएँ, मलाई थाहा छैन। मैले चाहिँ बिना पैसा बिना दक्षिणामा थुप्रै बच्चाहरू हेराएको छु, प्रायः जसो बाहिरको हेराएको छु। बरु यहाँ आउनेले 500, 100 रुपियाँ, 200, 500 होइन, 100 दिनमा एकजना हेर्छु कि केटाकेटी हो, दिनमा एकजना हेर्छु अथवा दुईजना हेर्छु, कुरा सकिगयो नि। अनि तिमीहरूले बढी कुरै नगर है मलाई अबदेखि। कस्तो हो रोशन निको भएछ। अनि एउटा सत्य व्यक्तिलाई हजारजनाले झुटै हो, झुटो गरेको हो भने पनि म एक्लै काफी छु। मैले लेखेकै छु प्रत्येक त्यो टिकटकको कमेन्टमा गएर लेखेको उसमा गएर हेर न यो मान्छे कतिको के रहेछ, आज दिन रात यसले कसरी खट्न सकेको होला। दिउँसो भने नि बिरामी हेरेको हुन्छ, अर्को टाइममा उसको घर परिवार बच्चा सबै कुरा हेरेको हुन्छ, यो कसरी आएको होला, यसलाई शक्ति कहाँबाट आएको होला, अलिकति लगाउनु पर्दैन यार, ब्रेनलाई वास गर यार तिमीहरू। बडो अचम्मको कुरा गर्छ यार, गाली गर्छ भनेको आउने बित्तिकै। ल यहाँ त थुप्रै हुनुहुन्छ यहाँ आउने, यिनीहरूले बोल्छ भोलि माताको शक्तिको बारेमा, मैले बोल्दैन।
दिदी पछि
मैले त गरिदिने मात्रै हो माको लागि छोरी, मैले कति गरेँ भनेर मैले फुर्ती लाउने होइन, मैले अहङ्कार भाव देखाउने होइन।
जो जो आएको छ उनीहरूले माताको शक्ति देखेको पनि छ, बुझेको पनि छ। मैले बताउने पनि होइन, मैले देखाउने पनि होइन, होइन र मेन्दो?
म तपाईँसँग पछि जोड्दै गर्छु नि दिदी।
हुन्छ।
Thank you.
ल ल। आमा, म आस्थाको बहिनी रिया। तिम्रो आज कति दिन भयो? हेर केटाकेटी हो, तिमीलाई माया गर्ने मैले नै हो। म त 3 घन्टा 4 घन्टा बोल्न सक्छु, शक्ति छ र पो बोल्न सक्छु। युट्युबमा त अझै हाल न, आजको बोलेको हाल, हिजोको बोलेको हाल। मैले गरेको कामहरूको बारेमा त म भिडियो बनाउन दिन्न, कसैलाई पनि म मेरो फोटो पनि खिच्न दिन्न। अनि युट्युबमा के आउँछ भनेर तिमीहरू कान थापेर बस्ने पनि त्यस्तै, यसको गल्ती कमजोरी कहाँनिर छ भनेर पर्खेर बस्ने पनि त्यस्तै। तिमीहरूको जिन्दगी नै त्यतिकै जाने भयो। मलाई त अचम्म लाग्छ। दिनकै आएको नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ उमङ्ग, नयाँ नयाँ सोचलाई चाहिँ स्वीकार गर्नुहोस् क्या। मसँगै आएको हुन्छ, मैले हजुरहरूलाई दिइरहेको हुन्छु। अनि तपाईँहरूले के कुराले जित्नुहुन्छ? मलाई ठग भनेर नराम्रो गरेको छस् भनेर मैले केही गरेकै छैन, मैले केही गरेकै छैन, गल्ती नै गरेको छैन भनिसकेपछि त कम्तीमा पनि कि तिमीहरू दुष्ट राक्षसै हो होइन? मसँग लड्नै खोजेको भने म पनि लड्न तयार होइन? गर्न चाहिँ के चाहिँ खोजेको त अनि? अब मेरो मार्ग सत्मार्ग हो। अब तिमीहरूले मलाई हल्लाउन चलाउन केही गर्न पनि सक्दैन क्या। लाग्ला फलाना ठाउँमा यसको मृत्यु होस् यहाँ हुँ भएर तिमीहरूले मेरो मृत्युको लागि पनि केही पूजासुजा केही पनि गर्नु पर्दैन। म एक दिन मेरो मृत्यु निश्चित छ। मैले जन्माएको सत्य र सत्कर्मले जन्माएको सन्तानहरूलाई के दिनुपर्छ, मैले कसरी दिनुपर्छ, उनीहरूको साथमा म कसरी उपस्थित हुनुपर्छ त्यो म जान्दछु क्या। मेरो सत्मार्ग कसैले पनि रोक्न सक्दैन। प्रकृति, धरती र नारीलाई कसैले रोक्न सक्दैन। त्यो नारी शक्तिहरू यहीँ हुनुहुन्छ। तपाईँहरू जाग्नुहोस् क्या, आफ्नो शक्ति जगाउनुहोस् क्या। भन्न त तपाईँहरूकै आफ्नै घरका सन्तानहरू कति कति उहाँहरूले भन्न आएका छन्। तपाईँहरूले यो भक्ति प्राप्त गरिसकेपछि उहाँहरूलाई सम्झाउनु न, बुझाउनु न। म त आफ्नो परिवार सम्हालेर बसेको छु, सम्हाल्नुहोस् क्या आफ्नो परिवारलाई। किन सक्नुहुन्न हजुरहरू? किन सक्नुहुन्न? आज सबै मैले सबैको सबको मैले नै बोक्नु पर्ने। आमामा राम राम राम। धन्न कालिन्चोक भगवती माताले शक्ति चाहिँ दिनुभएको छ है मलाई। मुस्कान छ मसँग, आनन्द छ, शान्ति छ, दया छ, करुणा छ। कसैको लागि पनि भनी त भगवतीसँग मात्रै नभएर मान्छेसँग पनि कहिले पनि क्या। मसँग आज 10जना बच्चा आयो भने 10जनाको कमी कमजोरी मसँग भएको बच्चाको अगाडि पनि म भन्दिनँ क्या। कुरा बुझ्यो नि? यो संसारलाई दिन सक्ने सबै कुरा छ मसँग। मैले ठग्न पर्दैन, ढोङ मचाउनु पर्दैन। सुन मेरो कुरा केटाकेटी हो। मलाई सेवकको लागि पनि माता रानीले छुट्याइदिनु भएको छ। मेरो आफ्नो आफन्त भन्दा पनि बाहिरबाट माता रानीले उहाँको सेवकको लायक छ होइन, माता रानीले सेवक छुट्याइदिनुहुन्छ। सुन केटाकेटी हो। अब मैले लगाउने हर कुराहरू सबै भगवतीले स्वयं मलाई पठाउने हो। के के चाहिन्छ होइन, खानाको लागि पनि, खानाको लागि त अब तिम्रो 3-4 चोटि खान्छ, मेरो भनेको 2 टाइम हुन्छ। बिहानमा फलफुल हुन्छ, बेलुकामा मेरो नुन र अन्न हुन्छ, एक टाइम हुन्छ त्यो पनि हो। मेरो लागि सेवक जेको लागि पनि भाँडा माझ्न पर्यो, मन्दिर सफा गर्नु पर्यो, कपडा धुनु पर्यो होइन, जे गर्नका लागि पनि। अनि मलाई प्रसाद बनाउनका लागि समेत मेरो लागि अहिले भर्खरै यहाँ अहिले केही गर्नु पर्यो भने नि भगवतीले कहाँ के गर्नुपर्छ मेरो लागि सबै पठाइदिनुहुन्छ। अनि मलाई किन ठग्नु पर्यो? मसँग इनफ धन हुँदैन। मैले धनको पछि दौडेँ भने मैले हजुरहरूलाई सत्कर्म र सत्मार्ग देखाउन सक्दिनँ। मसँग धन एउटा हुँदैन, बुझ्यौ? मसँग एउटा धन हुँदैन, बुझ्यौ नि? धार्मिक व्यक्तिसँग जो यस्तै हो, अब पैसा लिनै पर्छ योसँग, यसको धनमा, यसको सबै कुरामा चाहिँ अब मैले आँखा लगाउनै पर्छ भनेर तिम्रो त्यो जुन कुरा तिमीले दिनुपर्ने छ त्यो कुरा तिमीलाई दिएन, तिमीले दिएन भने चाहिँ तिमी माथि नै उनको सबै नकारात्मक असर हुन्छ नि, त्यो तिमीमा छोडिदिन्छ क्या। अनि डरलाग्दो कुरा चाहिँ के भयो भने कालिन्चोक भगवती माको शक्ति थियो कि थिएन भनेर आउनेहरूले चाहिँ रगतै छातेको छ क्या, भमिट गरेको छ। अनि कतिको चाहिँ ब्लिडिङ हुँदैन नि त, जे होस् एक महिनामा जस्तो 30 गते।